नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ कसरी चाहिँ तपाईले आफ्नो एनटिसीमा मेटिएको पिनलाई रिकभर गर्ने। यदि तपाईले पनि आफ्नो एनटिसीमा मेटिएको पिनलाई रिकभर गर्न चाहनुहुन्छ, ड्यामेज भएको रिचार्जलाई कसरी चाहिँ रिकभर गर्ने, आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। सो तपाईले पनि आफ्नो ड्यामेज भएको पिनलाई रिकभर गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो।
र आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र यहाँबाट तपाईले ओपन गरिसकेपछि सर्च बारमा क्लिक गर्नुहोला र यस सर्च बारमा मैले क्लिक गरेँ र यहाँबाट क्लिक गरिसकेपछि यहाँ तपाईले यस सर्च बारमा लेख्नुहोला पिन रिकभर एनटिसी। सो यति लेखेर तपाईले सर्च गर्नुहोला, ntc.net.np यति लेख्नुहोला र सर्च गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ यसलाई सर्च गरिदिन्छु, तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ र यहाँबाट तपाईले यस अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ यहाँ क्लिक गरिदिन्छु र त्यसपछि तपाईले एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। सो यहाँ तपाईले हेर्न सक्नुहुनेछ सर्भिस टाइप्स। सो यहाँ तपाईले माथिको अप्सन हेर्न सक्नुहुनेछ, यस माथिको बक्समा चाहिँ तपाईले क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब तल तपाईले आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ सर्भिस नम्बर। सो यसमा चाहिँ तपाईले आफ्नो नम्बर राख्नुहोला, जुन नम्बरमा चाहिँ यो रिचार्जलाई तपाईले गर्न चाहनुहुन्छ। सो त्यो नम्बर यसमा चाहिँ फिलअप गर्नुहोला। सो मैले यहाँबाट आफ्नो यो नम्बरलाई चाहिँ फिलअप गरिदिन्छु। सो साथीहरू, यहाँबाट मैले चाहिँ नम्बरलाई फिलअप गरेँ। सो यहाँ तपाईले आफ्नो नम्बर राखिसकेपछि अब तल आउनुहोला र यहाँबाट तपाईले तल आउनुहोला र तल यहाँ हेर्न सक्नुहुनेछ सिरियल नम्बर। सो यसमा चाहिँ आफ्नो 16 डिजिटको सिरियल नम्बर राख्नुहोला, जुन सिरियल नम्बर तपाईको चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, तपाईको चाहिँ कार्डमा दिएको हुन्छ। यो सिरियल नम्बरलाई यहाँ तपाईले राखिदिनु होला। सो यहाँबाट मैले यो सिरियल नम्बर फिलअप गरिसकेपछि अब यहाँबाट तल आउनुहोला। सो यहाँबाट मैले चाहिँ तल आउँछु र तपाईँ यहाँ हेर्न सक्नुहुनेछ पिन कोड भनेको छ। यसमा तपाईले इक्जाम्पलमा हेर्न सक्नुहुनेछ 123 र जहाँ तपाईको चाहिँ कोड चाहिँ तपाईको मेटिएको छ जुन ठाउँमा तपाईले यक्स राख्न सक्नुहुनेछ। सो तपाईले आफ्नो जति पनि नम्बर देखिन्छ त्यो राख्नुहोला र जुन ठाउँमा देखिरहेको छैन त्यो ठाउँमा तपाईले यक्स राख्दै जानुहोला र यसरी चाहिँ तपाईले यसमा फिलअप गर्नुहोला। र फिलअप गरिसकेपछि यहाँ तपाईले क्याप्चा राख्नुहोला, तल नम्बर दिएको हुन्छ यो सेम टु सेम यसमा राखिदिनु होला। सो यहाँबाट मैले चाहिँ यसलाई फिलअप गरेँ र यति गरिसकेपछि अब भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। एकचोटि हेर्नुहोला, यहाँबाट सबै कुरा तपाईको ठिक छ भने अब तपाईले यहाँबाट भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ र क्लिक गरिसकेपछि अब तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ र यहाँ तपाईले हेर्न सक्नुहुनेछ कन्फर्मको अप्सन। सो सबै कुरा ठिक छ भने यहाँ तपाई हेर्न सक्नुहुनेछ कन्फर्मको अप्सन, यहाँ क्लिक गर्नुहोला। सो यहाँ मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु। सो तपाईले हेर्न सक्नुहुनेछ मेरो सब कुरा ठिक छ। मैले यहाँबाट अब चाहिँ कन्फर्मको अप्सनमा क्लिक गरिदिन्छु र यहाँ क्लिक गरिसकेपछि तपाईको चाहिँ रिचार्ज सक्सेसफुली रिचार्ज भइसकेको छ, त्यो नम्बर दिनुभएको थियो त्यो नम्बरमा। सो यसै गरी चाहिँ गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला।